धर धर, सर्टकटमा हान्नु। घाम छ, सर्टकटमा हान्नु है, घाम छ, सर्टकटमा हान्नु।
सुनिन्छ? सुनिन्छ होइन? पहिला सम्पूर्ण जति पनि अगाडि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म नमस्कार गर्न चाहन्छु, तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु यहाँ उपस्थित अरू सज्जनहरूभन्दा पहिला, किनभने यो तपाईँहरूको लागि हो, हाम्रो लागि हो नि। अनि त्यो भाइ बहिनीहरूले भर्खरै आएर कस्तो राम्रो यहाँ नृत्य प्रस्तुत गर्नुभयो, विभिन्न जात जातिलाई झल्किने गरी, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। त्यसपछि स्वाभाविक हो जति पनि यहाँ हुन्छ सञ्चालक या अध्यक्ष, हाम्रो नगर प्रमुख धरानको, अनि अरू साथीभाइहरू, अनि सञ्चारकर्मीहरू निश्चित रूपमा, अनि प्रहरी साथीहरू, वरिपरि जसले पनि सुन्दै हुन्छ सबैजनालाई म अभिनन्दन गर्न चाहन्छु। प्रसन्न भट्टराई। हेर्नुहोस्, अब 65, म आफ्नो उमेर बारम्बार भन्ने गर्छु, 65, अब यो कार्तिकमा 65, 10-12 वर्षपछि मात्रै बल्ल मान्छेले अब के हुँदैछ, कसो हुँदैछ, कसले के भन्दैछ भन्ने कुरो अलिकति बुझ्न थाल्छ। त्यहाँभन्दा पहिला त्यति खास बुझेको हुँदैन। त्यस बेलादेखि लिएर आजको बेलासम्म मैले मेरो जीवनमा देशभक्त खोजिरहेँ के कोही खोजिरहेँ जसले चाहिँ देश बनाओस्, जसले माटोको कुराकानी गरोस्, जसले बोट बिरुवाको कुराकानी गरोस्। हाम्रो यस्तो बाखा पर्वतहरू छन्, हिमालय छ, नदी नाला छ, भरपुर भरपुर हामीसँग चाहिँ सम्पत्ति छ, त्यसको कुराकानी गरोस् भनेर मैले खुबै खोजेँ, असाध्यै खोजेँ, मैले गरिनँ कि, किन म सक्षम होइन, तर मैले नेतृत्व चाहिँ खोजिरहेको थिएँ जहिले पनि। अनि त्यो खोज्ने क्रममा एक दिन अचानक कसो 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 गरेर हर्कजी युट्युबमा आउनुभयो। मैले वास्तवमा चाहिँ हेर्न चाहेको थिएन। म सिनेमा हेर्ने, गाना सुन्ने अनि अरू अरू कुरा हेर्ने, म समाचारहरू केही पनि हेर्दिन्थेँ। समाचार के अरे मौसमको समाचार, ट्राफिक, खेलकुद केही पनि म हेर्दिन्थेँ कि, केही पनि। कसो कसो गरेर चाहिँ हर्क साम्पाङजीको ठ्याक्क त्यो युट्युबमा आयो, के रहेछ भनेर हेर्दै हेर्दै जाँदाखेरि खास त्यहाँ केही पनि छैन, केही पनि छैन। तर चाहिँ दिपेशजी हो या भैरवजी हो, को कुनै एकजना चाहिँ पत्रकारले उहाँले कस्तो राम्रो त्यो खिच्नुभएको थियो कि ऊ पर जाँदै हुनुहुन्छ, त्यो बाटो सुक्खा बाटो छ, त्यहाँ गिटीहरू छन्, पर एउटा थुङ्गे फुल छ, कस्तो राम्रो थुङ्गे फुल यहाँ फुल छ भनेर भन्नुहुन्छ। यसो हेर्छु जम्मा जम्मी दुईवटा फुल छ, एउटा फुल ठिकै छ, अर्को फुल चाहिँ अलिकति मुर्झाएको मुर्झाएको छ कि, अलिक पर हेर्छु फेरि त्यस्तै छ। तर त्यो प्रस्तुति कि प्रस्तुति एकदम प्रेमपूर्वक यहाँ यो छ, यहाँ यो छ भन्नुहुन्छ, गर्दै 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 ठ्याक्क हर्कजी देख्नुहुन्छ। हर्कजी टुक्रुक्क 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 त्यो गिटी फोड्दै हुनुहुन्छ कि, गिटी फोड्दै हुनुहुन्छ। अरे नगर प्रमुखले गिटी कुट्दैछ। अनि त्यो नगर प्रमुखको वरिपरि जो त्यहाँ सहयोग गर्न त्यहाँ जानुभयो उहाँहरूलाई हेर्छु होइन, होइन हौ भोज भतेर खाना हिँड्न आँटेको हो क्या हो, जन्ती जाँदा ठिक्क परेको हो क्या हो भन्ने किसिमको उहाँहरूको वेशभूषा के। त्यस्तो गरिकन चाहिँ तिनीहरू के गर्न जाँदैछन् भन्दाखेरि गिटी कुट्न। मेरो लागि चाहिँ असाध्यै गजब कुरा थियो कि त्यो। त्यसले तान्दै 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 लग्यो। अनि एउटा अनुहार र एउटा नाम कहिले बिर्सिन्न, मायाजी, माया गुरुङ हो क्या उहाँको नाम, पुरा नाम। उहाँले सोध्नुभयो कि तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ त? ओहो हो, पुरै नगर्नुहोस्, पुरै नगर्नुहोस्, पुरै नगर्नुहोस्, उहाँ चाहिँ बुद्ध जस्तो। मैले बिहान भगवान्को केही गर्नुभन्दा पहिला यदि कसैलाई सम्झिन्छु भने पहिला हर्क साम्पाङजीलाई सम्झिन्छु, अनि मात्रै म भगवान्को सुरु गर्छु भनेर भन्नुभयो। त्यो बोली भनेको नि, अब हेर्नुहोस् म भावुक हुन आँटेँ, म पनि भावुक व्यक्ति हो, आँसु झरो, बिचमा बोली रोक्यो भने मलाई माफ गर्नु होला, एकछिन मलाई समय चाहिन्छ। त्यसले मलाई रुवाइदियो कि त्यो बोली भनेको आम जनताको बोली थियो, कुनै कार्यकर्ता अथवा चाहिँ कुनै पैसा दिएर चाहिँ लिएको व्यक्ति वरिपरि उहाँलाई सघाउने त्यस्तो थिएन। त्यो एउटा आम, एकदम आम। मेरो लागि त्यो त अचम्मै क्षण थियो। म पनि रुवाएँ। अनि अरू पनि त्यस्तै त्यस्तै अरू अरू पनि त्यहाँ देख्छु होइन, सुन्छु उहाँहरूको, तपाईँको चाहिँ उहाँहरू फेरि पढे लेखेको फेरि क्या, यसो हेर्दाखेरि पढे लेखेको त्यो विश्वास नलाग्ने, तर सबै एक से एक पढे लेखेका। उनीहरू के गर्न गएछन् भन्दाखेरि बोट बिरुवा रोप्न, गिटी कुट्न, ढुङ्गा ओसार्न, तटबन्ध त्यहाँ गर्नलाई, त जाली बुन्नको लागि कसको पछि लागेको छु भने यसो हेर्छु कट्टु लगाएको छ, खुकुरी भिरेको छ होइन, त्यो धुलो मैलो त्यो लुगा लगाएको छ। हेर्दाखेरि एकदमै नपत्याउने व्यक्ति, एकदमै नपत्याउने व्यक्ति को हो को हो होइन। त्यो व्यक्तिलाई निरन्तर यदि नहेरिने हो भने निश्चित रूपमा चिनिन्न। अनि त्यो व्यक्तिको पछि मान्छे लागिरहेका छन्, पैसा पाउँछन् भन्दा पैसा पाउँदैनन्, कुनै पदको त्यहाँ उहाँलाई चाहिँ त्यहाँ दिएको छ त लोभ भन्दाखेरि त्यो छैन। सुरु सुरुमा अब ए भन्छ नि त्यो दिएको हुन्छ, यस्तो यस्तो पैसा 500 रुपियाँ दिएको छ भनेर कसैले भनिन्थ्यो, कसैले के भनेर भन्थ्यो, हावा हल्लाहरू चल्थ्यो। तर म त्यो त्यस्तो व्यक्ति हो जसले चाहिँ तुरुन्तै त्यस्ता कुनै पनि कुरामा विश्वास गरिहाल्दैन जबसम्म केही समय पर्खेर पुरा कुरा बुझ्दैन। अब आएको 41 महिना भयो, 41 महिना भयो, उही अनुहार म निरन्तर देख्छु कि। अनि अब त अमेरिकाबाट आएपछि मैले उहाँसँग अलिकति कुराकानी गर्ने मौका पनि पाएँ, उहाँसँग व्यक्तिगत मेरो कुरा हुन पायो। मैले चाहिँ अलिकति भिन्दै अब एक किसिमले भन्नुहोस् न जासुस भने पनि भयो तपाईँहरूले मलाई, त्यस किसिमले पनि मैले उहाँहरूको मन चोर्ने प्रयास गरेँ। त्यस्तो केही पनि पाइनँ कि, त्यहाँ पुरा सफा छ, पुरा सफा छ। त्यो पानी एउटा सफा सङ्लो पानी जसको तल तपाईँ अरू केही पनि देख्नुहुन्न, सङ्लो पानी मात्रै देख्नुहुन्छ। कसरी त्यो सम्भव, कसरी सम्भव? अरूले त डर देखाए, बन्दुकको भरमा डर देखाए, कसैले लोभ देखाए। मलाई चाहिँ के अरे हामीले दल खडा गर्नुपर्नेछ, तपाईँलाई पछि गर्छौँ, हामीले पैसा चाहियो भनेर भने। हर्कजीले त्यो भन्नु भएन, यहाँ यस्तो छ, यहाँ बिग्रियो, मसँग पैसा छैन, म नगर प्रमुख, नगरपालिकाकोसँग यति मात्रै पैसा छ, त्योभन्दा बेसी मसँग पैसा छैन, तर यो तुरुन्तै गर्नुपर्ने भयो। के गर्ने? यदि तपाईँहरूलाई चाहिएको भने आउनु पर्यो तपाईँहरू पनि, देश सबैको, मेरो मात्रै होइन, मैले गर्न सक्छु मैले गरिदिन्छु, तपाईँहरू पनि आउनु पर्यो भनेर भन्नुभयो। अनि त्यो निरन्तर क्या, एक किसिमको निरन्तरता, त्यसले चाहिँ मलाई साह्रै नै साह्रै नै अचम्म अचम्म नै यस्तो पारिदियो, म छक्क पर्छु। अनि अमेरिकामा त्यसपछि मैले एउटा अभियान सुरु गरेँ, मैले हर्कजीको नामको टी सर्टहरू बनाएँ। यदि कसैले यता फुटबल खेलाडी मेसीको लुगा लगाएर हिँड्न सक्छ भने मैले हर्कजीको लुगा लगाएर किन हिँड्न नसक्ने, होइन र? मेसीको लुगा लगाएर म हिँड्छु, त्यसको मतलब मैले मेसीको प्रचार गर्दैछु। यदि गुचीको मैले ब्याग बोकेर हिँड्छु भने म त गुचीको चाहिँ प्रचार गर्छु, ब्याग त ब्याग हो, होइन र? मैले माइकल ज्याक्सनको लुगा लगाएर हिँड्छु भने त्यो माइकल ज्याक्सनको प्रचार हो, सर्ट त म जुन जुन पनि लाउन सक्छु। भनेपछि मैले हर्कजीको लाउन किन नमिल्ने भन्ने भयो। त्यसपछि मलाई विभिन्न भोजमा बोलाए, जन्मदिनमा बोलाए, विभिन्न किसिमको चाहिँ उत्सवहरूमा बोलाए, जानी बुझी म लगाएर बाहिर निस्केँ कि। म बाहिर घुमफिर गर्दाखेरि पनि हर्कजीकै लगाएर हिँड्थेँ, त्यो लगाएर हिँड्थेँ, ताकि मेरो उद्देश्य के हुन्थ्यो कसैले सोधिदियोस्, तैँले यो किन लगाएको सोधिदियोस्, ताकि म भन्न सकौँ यो मेरो देशको नेता हो, मेरो जन्मभूमिको नेता हो, जहाँ म जन्माएँ, यस्तो व्यक्तिलाई मैले खोजिरहेको थिएँ, आज मैले पाएँ। त्यसै कारणले त्यो व्यक्तिको म प्रचार गर्दैछु, he belongs to Nepal भनेर भन्न सकौँ भनेर। अनि म व्हाइट हाउसको अगाडि पनि गएँ, त्यहाँ पनि आफूले सक्दो मैले प्रचार गरेँ। अनि अहिले आउँदाखेरि कस्तो संयोग कस्तो भने नि, उहाँले चाहिँ अब यो पार्टीको उसमा त म जान्न, मैले त बोल्नु मिल्दैन, राजनीतिक कुरा गर्ने मैले गर्न मिल्दैन है, तर संयोग चाहिँ कस्तो भइदियो भने मैले यहाँ आउनुभन्दा पहिलादेखि नै त योजना त बन्छ नि त, म यो बेलामा जान्छु नेपाल भन्ने योजना बन्छ। म जाँदाखेरि मेरो घरको माटो लिएर जान्छु, अनि विराटमा मेरो घरको छ त्यहाँको पनि माटो लिएर जान्छु र हर्कजीलाई त्यो माटो दिएर आशीर्वाद दिन्छु। तपाईँको जुन योजना छ यो श्रम गर्ने होइन, श्रमदानले देश बनाउने जुन महायज्ञ छ, जुन महायात्रा छ, त्यो पुरा होस् भन्ने आशीर्वाद दिन चाहन्छु भने मैले सोचेको थिएँ। उहाँले सङ्गठन खडा गरेर माटो चिन्ह कोलाई चाहिँ गर्नुभएछ होइन, त्यो तार मिल्यो कि एउटा अदृश्य तार मिलेको जस्तो मलाई लाग्छ। फेरि उहाँको नाम हर्क, मेरो नाम प्रसन्न, अर्थ एउटै हुन्छ, अर्थ फेरि एउटै हुन्छ हेर्नु है। अनि त्यसरी हुन आयो, त्यो मैले गरेँ पनि। र धेरैलाई प्रायः प्रायः थाहा छ होला है, धेरैले मलाई यहाँ अघि भेट गर्दा पनि भन्नुभयो म तपाईँको हेरिदिन्छु भनेर भन्नुभयो है। त्यही पनि कतिलाई थाहा नहुन सक्छ, तपाईँलाई भन्नु, कोकाबाट जब उहाँले पानी लिएर आउनुभयो, ल्याएपछि मैले त्यसको सफलतामा अमेरिकामा मैले भोजको आयोजना गरेँ। म पार्टी भन्न रुचाउन्न, म नेपाली शब्द प्रयोग गर्न चाहन्छु सकेसम्म।
यदि हामी नेपाली हो भने हामीले नेपाली शब्दलाई बेसीभन्दा बेसी माया गर्नुपर्छ। यो अभियानमा त्यो नेपाली भाषा पनि समावेश हुनुपर्छ। भोजको आयोजना गरेँ अनि त्यहाँ पनि अब सबै साथीले राम्ररी गरे। त्यही बेला चाहिँ मलाई कसैले केही कुरा सोध्यो, तपाईँलाई कस्तो लाग्छ के लाग्छ भनेर भन्दाखेरि त्यो 24-25 महिना अगाडिको कुरा थियो कि कोकाको बेला पहिलो। अनि मैले भनेको थिएँ हर्कजीले मैले जुन किसिमले देख्दैछु काम गर्दै हुन्छ उहाँले, यो नेताको यही पारा हो भने मैले खोजेको नेता यो हो। मैले असाध्यै ठुलो घोषणा गर्नेछु जब 3 वर्ष कार्यकाल उहाँले सफलतापूर्वक पुरा गर्नुहुन्छ भनेर। 3 वर्ष भनेको 60% 5 वर्षमा होइन, 60% कुनै पनि कामको लागि एउटा राम्रो मापदण्ड हो नि त, यो भनेको राम्रो भन्ने हो नि त। त्यो भयो। त्यो भएपछि मैले अस्ति भर्खरै अगस्त महिनाको 2 तारिकमा भोजको आयोजना गरेँ। उहाँले बेला बखतमा बोलेका कुराहरू त्यो कुनै पनि एउटा सन्त पुरुषले बोलेको कुराभन्दा कम हुँदैन। तपाईँले कुनै पनि सन्त पुरुषको कुराहरू कस्ता कस्ता बोल्दछन् भन्ने तपाईँलाई बुझ्नु मन छ भने किताब पल्टाउनु पर्दैन, पछाडि फर्केर हेर्नु पर्दैन, यहीँ हुनुहुन्छ। मेरो लागि उहाँ सन्त पुरुष हो, यहीँ हुनुहुन्छ है, सन्त पुरुष हो मेरो लागि उहाँ। अनि उहाँले बोलेको कुराहरू त्यहाँ मैले लेखेर राखेँ विभिन्न रङले, रङ्गी चङ्गी। अनि केही साथीहरू आएन, केही साथीहरू कोही चाहिँ के बादी, कोही के बादी, कोही के बादी, उहाँलाई चाहिँ हर्कजी मन नपर्ने होइन। ल ठिकै छ, नआउनु, म पनि ढिट, एक किसिमको हल्का फुल्का हर्कजी पारा पाराकै ढिटै हो म पनि। त्यहाँबाट मैले पनि के गरेँ, तिम्रो जबसम्म आउँदैन मेरो घरमा र आएर फोटो खिच्दैनौ, यो यहाँ जुन मैले टाँसेको छु यो यहाँबाट हटाउँदिनँ भनेर मैले भनेको छु। अगस्त महिनाको 2 तारिक हो त्यो गरेको होइन, आज अक्टोबरको कति 14-15 गते भइसक्यो, त्यो त्यहाँ छ, अझै पनि छ। अनि अब 1.5 महिनापछि मेरो एकजना मामा हुन्छ, उहाँले त्यो दिङ्ला भोजपुरमा केही गर्दै हुन्छ, सदानन्द गुरुको नाममा ठुलो काम गर्दै हुन्छ। म त्यहाँ जान्छु, त्यहाँ गएर यो मेरो दाढी तपाईँ देख्दै हुन्छ नि होइन, कपाल देख्दै हुन्छ, म एक किसिमको सदानन्द गुरु जस्तै देखिन्छु कि त्यतिखेर। अनि त्यहाँ गएर उहाँको छेउमा त फोटो खिच्छु, त्यसपछि दाढी काट्छु, कपाल काट्छु। अनि त्यहाँ मेरो दिङ्लामा मेरो आमाको जन्म, अनि माने डाँडामा मेरो बुवा जहाँ चाहिँ मेरो आमाको बिहा भएर त्यहाँ गयो, त्यो दुवै ठाउँको माटो लिएर आउँछु। त्यो माटो पनि मैले उहाँलाई ल्याएर दिन्छु है, र त्यो माटो पनि मैले उहाँलाई आशीर्वाद दिन चाहन्छु। तपाईँको यो नेपाल बनाउनु जुन महायज्ञ हो, जुन महायात्रा हो, यो सफल होस्, मेरो जीवनकालमै हेर्न पाऊँ। 65को भयो, 65को भइयो, उल्टोबाट तपाईँले चाहिँ यदि गिन्ती गर्नुहुन्छ भने जेनजीमै पर्छु म पनि, के होइन र? 65 त भइहाल्यो, 65मा अर्को 25 जोड्नु भने 90 हुन्छ होइन, त्यो 25मै परेँ नि त म। अनि जेनजीको कुरा आइहाल्यो। तपाईँको एउटा कुरा के प्रश्न गर्नुहोस् भने नि, अमेरिकामा चाहिँ XYZ भन्छ, जी, अनि उता ब्रिटेनतिर चाहिँ XYZ भन्छ। तपाईँ हामीले यहाँ सिकेको भनेको जेड हो, XYZ। मैले पनि त्यही सिकेको थिएँ, उहाँ गएपछि त्यो जी भयो। त्यस कारणले त्यो टिकामा तपाईँहरू त्यसको भर नपर्नुहोस्। त्यो एउटा टिका लगाइदिएको उनीहरूले कसैले जेनजी भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। हामीसँग हाम्रै टिका छ, नानी, बालक, शिशु, कलिलो उमेर, युवा, प्रौढ होइन छ नि त। हामी हाम्रैमै रमाउनु पर्छ कि। कसैले आएर तपाईँ हामीलाई टिका लगाइदियो जेनजी भन्नु कि जेनजी भइहाल्ने, कसैले के अल्फा भन्यो अल्फा भइहाल्ने, के हो अल्फा भनेको? त्यस्ता कुरापट्टि हामीले चाहिँ अध्ययन मनन चिन्तन गर्नुपर्छ। हर्कजीले भन्नुहुन्छ हामी स्वावलम्बी बन्नुपर्छ। कसैले पनि हामीलाई किनिदिने, कसैले 1000मा किनिदिने, कसैले 10,000मा, कसैले 20,000मा, कसैले 1 लाखमा, के हो? वस्तु हो हामीहरू, वस्तु त होइन हो। बजारमा राखेको चाहिँ त्यहाँ बेच्नको लागि राखेको वस्तु होइन नि भन्ने कुरा। उहाँले बातै पछि माटो कुरा गर्नुहुन्छ कि, बातै पछि देशभक्ति, बातै पछि माटो। एउटा ठुलो साङ्गीतिक कार्यक्रम हुन्छ, धरानमा भयो, नेपालभरिको एकदम विख्यात विख्यात कलाकारहरू त्यहाँ आउनुभयो। त्यस्तो ठाउँमा पनि उहाँको प्रस्तुति के भयो भन्दाखेरि देशभक्तिको गीत के, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश के। त्यस्तो ठाउँमा पनि उहाँले त्यही गीत गाउनुहुन्छ। गाउने मात्रै होइन कि तपाईँहरूलाई गाउनु पनि लगाउनुहुन्छ। त्यस्तो ढिट के देशभक्तिको सन्दर्भमा त्यस्तो साह्रो ज्याद्रो, त्यस्तो साह्रो ढिट मेरो जीवनकालमा मैले देखेको थिइनँ, देख्न सक्छु जस्तो मलाई लाग्दैन। र अन्तिममा मैले सिधम तपाईँलाई के भन्न चाहन्छु भने, त्यो जुन बेला त्यहाँ मैले घोषणा गरेँ त्यो भोजको बेलामा, यहाँ फेरि म भन्न चाहन्छु तपाईँहरूलाई सबैलाई आज यत्रो यहाँ रेकर्ड पनि भएको छ, राख्नु होला। पछि को रहन्छौँ को रहनु, तपाईँ हाम्रो भेट हुन्छ हुँदैन। यसै गरी फेरि कुराकानी गर्ने मौका पर्छ पर्दैन। एक आपसलाई हामीले हेर्ने, देख्ने मौका पर्छ पर्दैन थाहा भएन, तर चिनिराख्नुहोस्, हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्षदेखि सतीको श्राप भएको मुलुक हो नि त, त्यो सतीको श्रापले ग्रस्त नेपाललाई यदि कुनै व्यक्तिले मुक्त दिलाउन सक्छ भने हर्कजी उहाँ हो। त उहाँ हो, उहाँले के भन्ने हुन्छ त्यो कुरा सुन्नु पर्यो। हिजो पनि उहाँले त्यो हरियाली त्यो सामुदायिकमा जे भन्नुभएको छ नि, वास्तवमा निचोडमा हर्कजी त्यही हो। त्यति मात्रै पनि राम्रोसँग सुन्नुभयो बुझ्नुभयो भने त्यही नै हो। यदि तपाईँहरू वास्तवमा देश बनेको हेर्न चाहनुहुन्छ भने त्यही नै हो। म त्योभन्दा बेसी त के भने, उहाँको कुरा सुन्ने गर्नुहोस्। उहाँले कहिले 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 चाहिँ भिन्नै किसिमले कुरा पनि गर्नुहुन्छ कि ख्यालठट्टा किसिमले नि, एउटा ठेलावालाले अर्को ठेलावालासँग गफ गर्ने जस्तो गरेर गर्नुहुन्छ कि उहाँले एकदम जिस्किएर के भन्न खोज्यो होला, यही मान्छे हो त प्रधानमन्त्री बन्न खोजेको भन्ने हुन्छ कि, त्यतापट्टि नलाग्नु होला। उहाँले अर्थ पनि लेख्नुहुन्छ, अर्थ पनि भन्नुहुन्छ। समग्रलाई हेर्नुपर्छ हामी जहिले पनि समग्र। त्यही व्यक्तिले जब अन्तर्वार्ता दिन्छ भूषण दाहाललाई, त्यही व्यक्तिले जब चाहिँ अन्तर्वार्ता दिन्छ ऋषि धमलालाई, ऋषि धमला होइन कुन चाहिँ बेला कुर्सी तोड्छ थाहा भएन, एकदम मचेर कुराकानी गर्नुहुन्छ नि ऋषि धमलाले होइन, कुन चाहिँ बेला त कुर्सी टुट्छ थाहा नै हुँदैन कि, उहाँले धन्न डाइपर लाउँछ कि लाउनु थाहा भएन है, होइन भने त दुई केयर छैन कि उहाँको नि, त्यो त्यस्तो मचिनुहुन्छ कि उहाँ नि। तर त्यो व्यक्ति पनि हर्कजी त्यो व्यक्तिको स्टुडियोमा जानुहुन्न अन्तर्वार्ता दिनलाई, त्यो व्यक्ति चाहिँ आउँछ कि, यत्तिकै त आउँदैन नि होइन र। अनि कुनै एउटा चाहिँ युट्युबर त्यो एउटा चाहिँ हुनुहुन्थ्यो बहिनी, मैले त छोरी भन्दा पनि हुन्छ उमेरले है, उहाँलाई हर्कजीले के सोध्नुभयो भने, तपाईँलाई मेरो प्रश्न, तपाईँले सोधिहाल्नु, तर तपाईँलाई चाहिँ मेरो प्रश्न, तपाईँले देश सम्झेर तपाईँ रुनुहुन्छ होइन, देश सम्झेर तपाईँ हाँस्नुहुन्छ, देश सम्झेर तपाईँ नाच्नुहुन्छ, देश सम्झेर तपाईँ गाउनुहुन्छ, होइन त ठुलो कुरा हो कि। त्यस्तो बोली मेरो जीवनमा मैले सुनेको थिइनँ। कसै कसैले बनाएर आम सुन्ने मान्छेलाई प्रभावित पार्ने किसिमले बोलेको भए पनि, यदि छ भने पनि फेरि काम देखिन्न नि त, काम देखिन्न। उहाँले त गर्दै हुनुहुन्छ निरन्तर, र के भन्नुहुन्छ भन्दाखेरि काम गर्नु भन्नुहुन्छ, छोटो मिठो कि काम गर्नु, काम तपाईँ आफ्नो घरमा काम गर्नुहोस्, घरबाट बाहिर आएर अलिकति बाहिर पनि देशको लागि काम गर्नुहोस्, त्यसलाई चाहिँ श्रमदान भनिन्छ। काम श्रम एउटै कुरा हो, त्यो दिनुहोस् उहाँले भन्ने हुन्छ। जति सक्नुहुन्छ, जति सक्नुहुन्छ, केही सक्नुहुन्न आइदिनु भयो, यो पनि तपाईँको एउटा श्रम भयो, आइदिनु भयो, सुनिदिनु भयो, उहाँले आफ्नो एउटा कुरा राख्न पाउनुभयो, एउटा चेतना छर्न पाउनुभयो, ठुलो कुरा हो। हवस् त ल, सबैजना मेरो नमस्कार।